सर्वोच्च अदालतमा खुलेआम शक्ति परीक्षण।
दुई तिहाई सरकारको डर नै किन नहोस्।
कामु प्रधान न्यायाधीशको आदेशले ल्यायो तरङ्ग। कर्मचारी नै हिँडेपछि रोकियो निवेदन दर्ता। सपना प्रधान मल्ललाई सांसदहरूको चुनौती, राजनीति गर्ने भए कोर्ट खोलेर आउनु।
राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच टकराव। सबैको आस्थाको केन्द्र हो न्यायालय, तर त्यही न्यायालय अहिले शक्ति प्रदर्शनको केन्द्र बनेको छ। झन्डै 1.5 महिनादेखि सर्वोच्च अदालतको नेतृत्व गरिरहेकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको पछिल्लो आदेशले सर्वोच्चलाई शक्ति परीक्षणको थलो बनाएको चर्चा सुरु भएको छ। देश संविधान, कानुन र नियमले चल्छ वा आदेशले, यो प्रश्न पनि सँगै आएको छ। हो, संवैधानिक परिषदले आफूलाई प्रधान न्यायाधीश सिफारिस नगरेपछि सपना प्रधान मल्ल खुसी छैनन्।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्।
यसअघि नै सार्वजनिक समारोहमै सरकार र संवैधानिक परिषद विरुद्ध असन्तुष्टि जनाएकी कामु प्रधान न्यायाधीश मल्लले आज लिखित रूपमा नै नयाँ आदेश जारी गरिन्, जसले न्यायिक क्षेत्रमा मात्र नभई समग्र राजनीतिक क्षेत्र तरङ्गित बनेको छ।
यो आदेश गलत हो। किन हो भने उहाँका विरुद्ध आफ्नै विरुद्ध परेको रिटमा आफैले आदेश गर्नुभएको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीतको कुरा हो।
आदेशका बारेमा सदनमा चर्चा भयो, राजनीतिक वृत्तमा चर्चा भयो अनि त्यही आदेशका बारेमा समग्र कानुनी क्षेत्रमा चर्चा भइरहेको छ। 2083 साल जेठ 4 गते बिहान 11 बजे कामु प्रधान न्यायाधीश मल्लले सर्वोच्चमा पेश भएको रिट र अरू निवेदन दर्ता नभएकोमा असन्तुष्टि जनाउँदै दिउँसो 1 बजेभित्र ती निवेदन दर्ता गर्न सर्वोच्च प्रशासनका नाममा लिखित आदेश जारी गरिन्। आदेशमा उनको दावी छ, मुख्य रजिस्ट्रार विमल पौडेल, मुद्दा हेर्ने रजिस्ट्रार मानबहादुर कार्की लगायत रिट दर्ता शाखाका कर्मचारी लगायतले न्यायिक प्रक्रिया नै अवरुद्ध गरे। त्यहाँ उनले प्रधान न्यायाधीशमा सिफारिस न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम पनि जोडेकी छन्। उनले यो आदेश जारी गर्नुको कारण हो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेमराज सिलवाल तथा अधिवक्ता गीता थापा लगायतले दायर गरेको रिट सर्वोच्च प्रशासनबाट 2083 वैशाख 25मा दरफिट हुनु अनि त्यही दरफिट विरुद्ध संवैधानिक इजलासमा प्रस्तुत गर्न माग गर्दै पेश गरिएको निवेदन होल्डमा राखिनु। सर्वोच्चले ती रिट निवेदन किन दरफिट गर्यो र इजलासमा किन प्रस्तुत हुन दिएन भन्ने प्रसङ्ग पनि सँगै आउँछ। कारण हो यी निवेदन संवैधानिक परिषद सम्बन्धी अध्यादेश र संवैधानिक परिषदले प्रधान न्यायाधीशमा गरेको सिफारिससँग सम्बन्धित छन्। अब आज किन र कसरी एकाएक कामु प्रधान न्यायाधीश मल्लले यो आदेश जारी गरिन् भन्नेतर्फ लागौँ। सदाझै बिहान 9 बजे नै न्यायाधीशहरू अनि अदालतका कर्मचारीहरू अदालत पुगिसकेका थिए। त्यही क्रममा कानुन व्यवसायहरूको एउटा डेलिगेसन पनि सर्वोच्च पुग्यो। डेलिगेसनमा तिनै रिट निवेदकहरू पनि थिए, अरू केही अधिवक्ताहरू पनि थिए। उनीहरूले कामु प्रधान न्यायाधीश मल्ललाई भेटे पनि। त्यसपछि मल्लले सर्वोच्चका प्रशासनका नाममा लिखित आदेश जारी गरिन्। उनले आदेशमा भनेकी छिन्, कुनै पनि अन्यायमा परेका व्यक्ति वा संस्थाको तर्फबाट संविधान र कानुन बमोजिम अदालतको ढोका ढकढकाउने जन्मसिद्ध आधारभूत मानव अधिकार सबैलाई प्राप्त छ। सोही बमोजिम अदालतमा पर्न आएको दावी, उजुरी वा निवेदनको कानुन बमोजिम दर्ता गरी आवश्यक कानुनी प्रक्रिया अवलम्बन गरी उपयुक्त निकास वा न्याय निरूपण गर्ने काम अदालतबाट भइरहेको हुन्छ। रोकिराख्ने अधिकार सर्वोच्च प्रशासनलाई रहे भएको देखिँदैन। इजलासले निर्णय गर्ने विषय पनि सर्वोच्च प्रशासनबाट होल्डमा राखिएको पाइयो। दरपीठ उपरको आदेश इजलास समक्ष समेत प्रस्तुत नगरी राखिएको पाइयो। उनले आदेशमा भनेकी छिन्, यसरी निवेदकले ल्याएको निवेदन नै कानुनी बमोजिम दर्ता गर्न अधिकार तोकिएका अधिकारीबाट दर्ता नगरिराख्दा न्यायमा पहुँचमा अवरोध पुग्ने त छँदैछ, साथै कानुन बमोजिमको न्यायिक प्रक्रियाको समेत उल्लङ्घन हुन जाने स्पष्ट छ। यस सम्बन्धमा सम्पूर्ण माननीय न्यायाधीशहरू समक्ष मुख्य रजिस्ट्रारको ध्यानाकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस माननीय न्यायाधीशले नै निर्देशन दिनुभएकाले नगरेको भन्ने कुरा जानकारी गराउनुभयो। रिट दरपिट हुनु र इजलासमा दर्ताका लागि पेश गरिएको निवेदन होल्ड हुनुमा उनले प्रधान न्यायाधीशमा सिफारिस न्यायाधीश र मुख्य रजिस्ट्रार जिम्मेवार रहेको भन्दै आजै 1 बजेभित्र दर्ता गर्न र भोलि अर्थात् 2083 साल जेठ 5 गते मङ्गलबार तारिक तोकी पेशीमा चढाई नियमानुसार गर्न गराउन मुख्य रजिस्ट्रारको नाममा आदेश जारी गरिन्। जब उनले यो आदेश जारी गरिन् त्यसले सर्वत्र तरङ्ग सिर्जना गर्यो। न्यायिक वृत्तमा त चर्चा चल्यो नै, संसदमै कुरा उठ्यो। आजै बसेको प्रतिनिधि सभाको बैठकमा राज्यसभाका सांसदहरूले त कामु प्रधान न्यायाधीशले राजनीति गर्न खोजेको दावी गरे।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले सभामुखज्यू मार्फत म चाहिँ नेपाली नागरिक र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
सांसद समीक्षा बास्कोटाले त राजनीति गर्ने भए कोर्ट फुकालेर आउन चुनौती नै दिइन्।
सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
राजसभा सांसदहरूको यो दाबीमा एमाले सांसद ऐनबहादुर महरले प्रतिवाद गरे। उनले अदालतमा विचाराधीन विषयमा संसदमा छलफल र बहस गर्न नमिल्ने दाबी गरे।
यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो
महराले यहाँ संविधानको धारा 105 को व्यवस्था कोट गरेका छन्। धारा 105 मा भनिएको छ, नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन। यो विषय विचाराधीन विषय हो वा होइन बिस्तारै खुल्दै जाला। राज्यका तीन अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यी तिनै अङ्गका जिम्मेवारी संविधानले नै तोकेको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै अधिकार प्रत्यायोजन गरिएको छ। तर अहिले अवस्था यस्तो आएको छ कि यी तिनै निकायबीच टकराव बढ्दैछ। एकले अर्कालाई आफ्नो शक्ति देखाउन थालेका छन्।
चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्।
राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति।
कानुनका जानकारहरूले भनेका छन्, आज कामु प्रधान न्यायाधीश मल्लले आफ्नो शक्ति देखाइन्। उनले आफै मातहतका कर्मचारीहरूलाई आदेश जारी गरेर सरकारलाई चुनौती दिएको पनि विश्लेषण हुन थालेको छ। अब यो परिस्थिति किन सिर्जना भयो त्यसबारेमा पनि जानकारी दिउँ। जब राष्ट्रपतिले सरकारको दोस्रो पटकको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे, यो विवादको सुरुवात त्यहीँबाट भयो। त्यही अध्यादेशका आधारमा संवैधानिक परिषदले प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरेपछि विवाद झाँगिन थाल्यो। वैशाख 22 मा अध्यादेश जारी भयो। 24 वैशाखमा संवैधानिक परिषदको बैठकले न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। त्यसपछि सुरु भएको विवाद अदालत प्रवेश गर्यो। प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेको रिट प्रशासनले दरपेट गरिदियो। प्रशासनको त्यही दरपेट विरुद्ध अर्को निवेदन गयो जुन प्रशासनले दर्ता गरेको छैन। खास मुद्दा यही हो, वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश सिफारिस गर्ने नेपालको पुरानो अभ्यास हो, परम्परा मात्रै हो। तर परिषदले 4 नम्बरमा रहेका शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्यो कार्यक्षमताको आधार देखाएर। यो सिफारिसप्रति स्वयं मल्ल निकै असन्तुष्ट छिन्। उनीपछिका दुई न्यायाधीशहरू पनि परिषदको निर्णयसँग सन्तुष्ट छैनन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले त कानुन दिवसको अवसरमा आयोजित सार्वजनिक कार्यक्रममै परिषदको निर्णयप्रति असन्तुष्टि जनाइन्, राजनीतिक हस्तक्षेप लादिएको आरोप लगाइन् र केही हदसम्म सरकार र सत्तालाई धम्काइन् पनि।
संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले भङ्ग हुने तय छ।
संवैधानिक परिषदको निर्णयलाई लिएर मुलुकको राजनीति विभाजित छ। सत्ता सञ्चालन गरिरहेको राजसपा हरेक क्षेत्रमा सुधारको पक्षमा छ। आवश्यक परे संविधान र कानुन अन्तर्गत नै रहेर हरेक क्षेत्रमा क्रमभङ्गता गर्नुपर्ने मान्यता राजसपाले राखेको देखिन्छ। त्यसको सङ्केत संवैधानिक परिषदको निर्णयले गरेको छ। तर यसमा काङ्ग्रेस, एमाले लगायत पुराना दलहरू सहमत छैनन्। दलहरू मात्र होइन, प्रधान न्यायाधीशको रोल क्रममा रहेका सपना प्रधान मल्ल सहितका न्यायाधीशहरू पनि सन्तुष्ट छैनन्, अझ भनौँ रुष्ट छन्। उनीहरू जुनसुकै अवस्थामा पनि संवैधानिक परिषदको निर्णय कार्यान्वयन हुन नदिने पक्षमा देखिन्छन्। न्यायाधीशहरू विभाजित छन्। कामु प्रधान न्यायाधीश आफ्नै आदेशमा सर्वोच्च चलाउन चाहन्छन्, तर प्रशासन तयार देखिँदैन। सर्वोच्च प्रशासनले त आजै त्यसको सङ्केत पनि गरिसकेको छ। कामु प्रधान न्यायाधीशले लिखित आदेश दिँदा पनि प्रशासनले निवेदन दर्ता गरेको छैन, पेशी तोकेको छैन।
पछिल्लो घटनाले नयाँ प्रश्न जन्माएको छ, अब के हुन्छ? मुख्य रजिस्ट्रार र रजिस्ट्रार नै कार्यालयमा उपलब्ध नभएपछि सपनाले दर्ताका लागि आदेश दिएको निवेदन दर्ता नै हुन सकेन। सम्भवतः भोलि मात्रै सर्वोच्च प्रशासनले यसबारे निर्णय लिएला। भोलि दर्ता गरिहाल्यो भने पनि पर्सीका लागि पेशी तोकिएला। तर अवस्था यस्तो छ, प्रधान न्यायाधीशमा सिफारिस भएका मनोज शर्माको संसदीय सुनवाई प्रक्रिया चलिरहेको छ। उनी विरुद्ध उजुरी दर्ताका लागि दिइएको म्याद आज सकिएको छ र भोलि संसदीय सुनवाई समितिले उजुरीमाथि अध्ययन गर्नेछ। समितिले पर्सि बुधबार नै शर्माको सुनवाई गर्ने र अनुमोदन गरी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने तयारी गरेको छ। यदि यही गति र योजना अनुसार नै काम भयो भने संवैधानिक परिषद अध्यादेश र परिषदले गरेको सिफारिसमाथि सर्वोच्चमा बहस हुनु अगावै शर्मा प्रधान न्यायाधीश नियुक्त हुनेछन्। त्यसपछि संवैधानिक इजलासको नेतृत्व शर्माले नै सम्हाल्नेछन्। त्यो अवस्थामा आफै प्रधान न्यायाधीश बन्ने सपना प्रधान मल्लको चाहना समाप्त हुन सक्छ। यो त प्रक्रियागत कुरा भयो, तर यो घटनाक्रम लगत्तै नेपालको न्याय क्षेत्रमा भने फरक नजिर स्थापित हुन सक्छ। एउटा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश बन्ने विगतको परम्परा तोडिन सक्छ। अर्को असन्तुष्ट न्यायाधीशहरूको पनि असली परीक्षण हुन सक्छ। सँगै प्रश्न आउँछ, यदि मनोज शर्मा नै प्रधान न्यायाधीश नियुक्त भए भने अहिले यसरी असन्तुष्टि जनाइरहेकी सपना प्रधान मल्ल न्यायाधीशका रूपमा सर्वोच्चमा रहिरहलिन्, उनले राजीनामा देलिन् वा संसदले उनीमाथि कुनै एक्सन लिला?